शिविर सञ्चालन गर्न रौगङ्गा गाउँपालिकाको आयोजनामा हामीले चाहिँ यहाँ चाहिँ बेनी अस्पतालमा हुने भिडियो एक्सरे सुविधा लिएका छौँ। यहाँ रेगुलर ओपिडी त भइहाल्यो, डक्टरको सेवा भइहाल्यो, महिला रोग सम्बन्धी पनि हामीले सेवा दिएका छौँ। कुसुमाबाट डक्टर मगाएर दाँतको सेवा दिइरहेछौँ। दाँत उखाल्ने ओर्ने सामान्य कुराहरू गर्ने भएको छ। विशेषतः यो ठाउँमा आँखाको त्यस्तो उपचार गर्ने ठाउँहरू नभएको कारणले आँखामा चाहिँ हामीले एकदम धेरै बिरामी पाएका छौँ होइन। आँखा उपचार गर्दाखेरि चाहिँ धेरै बिरामी पाएका छौँ। त्यही भएर अब हामीले लेसन पनि के सिकेका छौँ भने आँखा र दाँतलाई चाहिँ छुट्टै खालको छुट्टा छुट्टै शिविर राख्यो भने पनि एक दिन चाहिँ मजाले दिन सक्ने जस्तो रहेछ यहाँ है। अनि अरू पाएको भनेको त जेनरली अर्को चाहिँ परिवार नियोजनको पनि सेवा दिइरहेछौँ र यो गाउँमा यो सेन्टर आफै पनि परिवार नियोजनमा इम्प्लान्टहरू आइयुसिडी लगाउने भएको भएर त्यसमा चाहिँ खासै धेरै बिरामीको लोड चाहिँ देखिँदैन। धेरै बिरामी हामीले देखेको भनेको आँखाको र दाँतको नै छ।
के भयो, ढाडमा घाउ भयो? बिग्रिएको छ। कहिले आएको?